रवि लामिछानेको विरोध गर्ने तपाईँ
विरोध भन्नाले के विरोध गरे त नि? मैले सत्य कुरा बोलिराखेको छु नि त। उहाँ होइन,
भनेको तपाईँले यसो भन्न खोज्नुभयो रवि लामिछानेको यसमा कोही योगदान छैन।
उहाँ त अब निर्वाचित भएदेखि विवादै विवादमा पर्नुभएको छ।
चितवन फर्केर जाने मन छैन? चितवन फर्केर जाने मन छैन तपाईँलाई?
किन
रवि लामिछानेको विरोध गर्ने तपाईँ?
विरोध भन्नाले के विरोध गरे त नि? मैले सत्य कुरा बोलिराखेको छु नि त। उहाँ निर्वाचित भएपछि काम गर्न पाउनु भएको पनि छैन, उहाँ विवादमा परिराख्नु भएको छ।
यस्तो प्रभावकारी र यस्तो खुसु खुसु काम गर्ने मान्छे यो देशको कम्तीमा पनि सिंहदरबारमा बालुवाटारभित्र पुगे हुन्थ्यो जस्तो लाग्छ हामीलाई, होइन?
हजुर
त्यसो गर्नका लागि सांसद चुनाव लड्न पर्छ।
हजुर
तर चितवनमा त अजङ्गको ढुङ्गा गएर बसेको छ रवि लामिछाने, उहाँलाई जित्न सक्नुहुन्छ त नि?
हजुर। अब यो त के छ भने जनताले गर्ने मूल्याङ्कन हो होइन। अब जनता नै जनार्दन भन्छौँ नि हामी।
रविले सहयोग नगरेको रेणुको आरोप।
निर्वाचित भएको 2 महिनामा लगेर पानी खुवायो भने यत्रो चाहिँ तपाईँको पाइपमा हेर्नुहोस् 10-12 किलोमिटर पाइप गाडेर यत्रो पानी छङ छङती ल्याएर त्यहाँ जनताले नुहाएका होइनन् त्यो पानीले। रवि र रेणु सँगसँगै एक रथको दुई पाइला झैँ हिँडेकै कारणले गर्दाखेरि चाहिँ आज भरतपुर यो ढङ्गको सुविधा सम्पन्न भएको हो।
अब यतापट्टि
पुरानै भए पनि प्रचण्डले स्वीकार गरे, उनले मुखै फोरेर पटक पटक भनिरहेछन् कि बालेनहरूकोहरू भनेको गणतन्त्रको सुन्दर फुल हो, फक्रिन दिनुपर्छ। यो सरकार टिकिरहनु पर्ने कुनै पनि आधार छैन।
त्यसो भए
40 वर्षको राजनीति गरे के राजनीति गरेपछि के नापियो त? नापियो के? बालेन शाह त अस्ति भएर आयो नि त। जनताका नासो जनतालाई बुझाएको राजालाई सत्ताको चाबी बुझाइदियो, हामी फेल भयो भनेर स्वीकार गर।
राष्ट्रसभाको कुरा, रवि लामिछानेको कुरा गर्दा उहाँको अहिले संसदमा निलम्बनमा छ, सहकारी प्रकरणको कुरा अझै पर्साको कुरा आउनै बाँकी छ भनिएको छ, यो किन रोकिएको भन्ने कुरा पनि चासो भइरहेको छ। त्यही क्रममा करिब करिब यो 25-26 मिनट अगाडि राजेन्द्र बानिया जुन पत्रकारले हिमालयन टिभीमा आज भरे राति यक्षा प्रश्नमा चाहिँ रेणु दाहाल चितवन महानगरपालिकाको मेयरलाई ल्याउनु भएको रहेछ। उहाँले आज लेख्नु भएको छ, रविले सहयोग नगरेको रेणुको आरोप भनेर चाहिँ 30 मिनट अगाडि करिब करिब हामीले कुराकानी गर्दै गर्दा उहाँको जस्तो भरे अब प्रसारण होला, पक्कै कुरा हो यो। रविले नै सहयोग नगरेको भनेर त रेणुले पनि आरोप लगाएको यहाँ आयो क्या। अब के के आउँछ भोलि पनि कुरा गर्नु पर्ला। यो यसको सङ्केत के हो?
होइन, यस्तो छ। अब उहाँले किन यो भन्नुभयो अथवा हेडलाइन हेर्नुहोस् है, हेडलाइन यो मात्रै हो कि भित्र के छ होइन?
उहाँको क्षेत्र पनि त्यही,
अब अहिले त बेलुका यस्तो बज्दैछ है भने मात्रै हो होइन? अब त्यो पहिले हो बुद्धि हेर्न पर्यो।
तर हाइलाइट त यही आयो नि त फेरि।
अब यी 12 भाइहरूलाई त रवि देख्नै भएको छैन। 12 भाइलाई त प्रचण्ड र रविको जो केमिस्ट्री मिलेको छ नि पछिल्लो समयमा फुटाउन पर्ने छ, फुटाउन पर्ने छ।
तर प्रचण्ड पुत्री पनि हो नि रेणु दाहाल त।
हेर्नुहोस्, प्रचण्ड र रविको केमिस्ट्री मिलेको छ, यो फुटाउन पर्ने छ। हेर्नुहोस् यो 12 भाइहरूलाई, त्यो एउटा कारण हुनसक्छ। दोस्रो कारण रेणु दाहालले नगरेको होइन है, रेणु दाहालले भरतपुरमा त्यो महानगरपालिकालाई अहिले टिलिक्कै टल्काएको पनि छ, हेर्नुहोस् त्यो देखिएकै छ। तर रवि लामिछानेले चाहिँ नगरे हो त, लहर निर्वाचित भएको 2 महिनामा लहर पानी खुवायो भने यत्रो चाहिँ तपाईँको पाइपमा खुवाएको हो कि जनतालाई श्रमदानमा ल्याएर हर्क साम्पाङकै चाहिँ तपाईँको पोलिसी हेर्नुहोस्, त्यही फर्मुला अन्तर्गत कस्तो कन्थ बिजोग भएको चाहिँ तपाईँको त्यो पानी, त्यो ट्याङ्की पनि रहेछ, सबै चाहिँ तपाईँको चाहिँ झारहरूले पुरेको, माटोले पुरेको, कन्थ बिजोग भएको, के के सर्पहरू पनि त्यहाँ के के भेटिएका थिए, त्यसलाई सफा गरेर पानीको मूलबाट हेर्नुहोस् 10-12 किलोमिटर पाइप गाडेर यत्रो पानी छङ छङती ल्याएर त्यहाँ जनताले नुहाएका होइनन्, त्यो पानीले रमाइलो गरेका होइनन्, त्यहाँ खुसियाली मनाएका होइनन्।
देखिएको।
त्यसले गर्दा रवि लामिछानेले नगरेको पनि होइन, रेणु दाहालले नगरेको पनि होइन, दुइटैले गरेको। हेर्नुहोस्, एकजनाले मात्रै मैले मात्रै गरेँ भन्ने अब उहाँलाई हुनसक्छ। भोलि चाहिँ तपाईँको चाहिँ दुई पटक मात्रै मेयर हुने, तेस्रो पटकमा त उहाँ पनि प्रत्यक्ष नि उठ्न पर्ला त्यहाँबाट होइन, चितवनबाट। त्यस कारणले गर्दा आफ्नो चाहिँ भोलिको ठाउँ सुरक्षितको निमित्त उहाँले त्यो भन्नुभएको पनि हुनसक्छ। तर अहिले टाइटलकै आधारमा चाहिँ हामीले यो कुरालाई नबोलौँ कि रवि र रेणु सँगसँगै एक रथको दुई पाइला झैँ हिँडेकै कारणले गर्दाखेरि चाहिँ आज भरतपुर यो ढङ्गको सुविधा सम्पन्न भएको हो।
अब यतापट्टि नि सेनाज्यू,
यो कुरा रेणु दाहालले बिर्सिनु हुँदैन, किन म चितवनकै मान्छे। अस्ति म चितवनबाट फर्किँदाखेरि त्यहाँ एमाले भित्रकै पनि मान्छेले, काङ्ग्रेसभित्रकै मान्छेले पनि हेर्नुहोस्, मैले त्यहाँ सोधेँ चिया पसलमा एयरपोर्टभित्र सोद्धाखेरि उहाँले बयान गर्नुभयो कि पुरै रेणु दाहालको। अनि मैले सोद्धाखेरि उहाँहरू एमाले खोइ काङ्ग्रेस हो तर बयान गर्नुभएको छ भन्दाखेरि होइन काम गरेकै छ, तपाईँले हेर्नुभयो भने जताततै पिच होइन, दिन रात खटिन्छन्, कार्यालय सक्ने बित्तिकै जनतामा जाने, बिहान पनि जनतामा जाने, मर्निङ वाकमा पनि। त्यो कुरा चाहिँ मैले सुनेकै हो। तपाईँले मार्किङै गर्ने हो भने अहिले तपाईँले प्रचण्डको छोरी भनेर बिर्सिनुहोस्, माओवादीको नेत्री भनेर बिर्सिनुहोस्, 753 स्थानीय तहमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले भन्दा पनि अलि बढी नम्बर चाहिँ रेणु दाहालले पाउँछन् कामको आधारमा चाहिँ हो।
प्रतिशतकै आधारमा हेर्ने हो भने
अब उनलाई उनको बुवा भएर नि सजिलो भयो होला, नेता भएर होइन, बजेट पनि घ्याम्मै गयो होला त्यहाँ, त्यो एउटा पाटो भयो। यी बालेन शाहलाई तिनीहरूले 2 महिनादेखि प्रशासनिक अधिकृतै दिएका छैनन् होइन। उता त रेणु दाहाललाई त्यो नदिने, त्यो रेणु दाहाललाई त त्यो नदिने बित्तिकै त प्रचण्डले यहाँ चाहिँ बालुवाटार घेर्नलाई बोलाइहाल्छन् कार्यकर्तालाई होइन।
कहिल्यै समस्या छैन त।
त्यस कारणले गर्दाखेरि रेणु दाहाललाई त्यहाँ समस्या चाहिँ छैन, उनले खुरु खुरु काम गर्न पाएछिन् होइन। त्यो चाहिँ त्यही ढङ्गको चाहिँ कर पनि उठेको छ, काम गरेको छन्। एक नम्बरको यसपालि पनि अब त्यही निक्ल्यो, एक नम्बरमा रेणु दाहालै निक्लिन्, भरतपुर महानगरपालिकै निक्ल्यो एक नम्बरमा होइन। कामको आधारमा अस्ति आएको थियो नि एउटा चाहिँ तपाईँको चाहिँ त्यो सर्वेक्षण, त्यसले पनि त्यही देखायो। त्यस कारणले गर्दाखेरि काम नगरेको होइन, तर रेणु दाहालले रविलाई बिर्सिनु भयो भने फेरि एउटा रथमा एउटा पाङ्रा नहुँदाखेरि कस्तो हालत हुन्छ, त्यही हालत हुन्छ। किन रविलाई माइनस गरेर रेणु रेणु बन्न सक्दिनन्, रेणुलाई माइनस गरेर चितवनमा रवि रवि बन्न सक्दैन, त्यो सत्य कुरा।
यतापट्टि नि सरकारमा अलिकति समस्या आउनु लागेको के हो, जस्तै जनता समाजवादी पार्टी नेपालले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता गर्ने सम्भावना आयो भन्ने कुरा खबर आयो, जबकि भूमि व्यवस्था सम्बन्धीको अध्यादेशलाई लिएर चाहिँ असन्तुष्ट रहिरहेको थियो र आज करिब करिब अब समर्थन फिर्ता गर्ने भन्ने कुराहरू आइरहेछ। के सरकारमा यही कुराले गर्दा समस्या आइरहेछ?
अब यस्तो छ, तपाईँ हामी के कुरा बुझ्नुपर्छ भन्दा सरकारलाई समर्थन गर्नुपर्ने कारण के? नम्बर 1, उसले जे कुरा पनि अध्यादेश मार्फत ल्याइरहेछ, जबकि यत्रो सङ्घीय संसद छ, सङ्घीय संसदमा चाहिँ खालि माछापाछी गर्छ। हेर्नुहोस्, माछा बजार जस्तो चाहिँ च्याउच्याउ र चुचो गरेको छ, कराएको छ, एकले अर्कोलाई दुध कारेको छ होइन, चाहिँ तपाईँको चाहिँ नोकझोक गरेको छ, त्यो बाहेक केही देखिएन। त्यस कारणले गर्दाखेरि र सरकार चाहिँ अब टिक्न पनि कारण के छ र भने के काम गरेर टिक्न पर्यो। त्यस कारणले गर्दा यो सरकार अब भेन्टिलेटरमा गइसक्यो। हेर्नुहोस्, अब भेन्टिलेटरमा चाहिँ गएको बिरामी सधैँ फर्केर आउन पनि सक्छ, 1-2 महिना अलिक बढी टिक्न पनि सक्छ, अथवा त्यो आइसियुमै अब भेन्टिलेटरमै गइसकेपछि कृत्रिमै सास हालिसके पछाडि अब यो फर्केर आउला जस्तो मलाई लाग्दैन। बिस्तारै बिस्तारै नेपाली काङ्ग्रेसले छोड्छ त, केही समय पछाडि हेर्नु न, सके नेपाली काङ्ग्रेस फुट्ला, होइन भने पनि नेपाली काङ्ग्रेसले नै समर्थन फिर्ता गर्नुपर्ने अवस्था हुन्छ। किनभने अब प्रधानमन्त्रीज्यूले नै भनिसक्नुभयो कि यो देशै रहने हो कि नरहने हो, व्यवस्थै रहने हो कि नरहने हो, पटक पटक उहाँले भन्नुभएको छ। यो कुराले के देखाउँछ भन्दा उहाँ असक्षम हुनुभयो। प्रधानमन्त्रीले देशै रहने हो कि नरहने भन्ने कुरा भन्न सुहाउँछ, त्यो त उहाँ असक्षम भइसक्यो। जुन दिन उहाँले त्यो भन्नुभयो त्यही दिन उहाँ असक्षम सिद्ध भइसक्नुभयो। उहाँले राजीनामा दिएर सुरक्षित अवतरण गर्नुभयो भने राम्रो हो, होइन भने त्यो हामीलाई त्यो चाहना छैन, हामीले त्यो हेर्न खोजेको नै होइन। तर उहाँको जन्मदिन थियो, एउटा पोस्ट गर्नुभयो, तल कमेन्ट हेर्नुहोस् त, जन्मदिनमा पनि त्यस्तो कमेन्ट लेख्ने जनताले किन जनताले त्यो कमेन्ट लेख्यो होला भन्नुहोस् त। जन्मदिनमा पनि देशको प्रधानमन्त्रीको जन्मदिनमा तल लेखेको कमेन्ट अझै कतिले त साभार गरेर सोसल मिडियामा समाचार पनि बनेर आयो, त्यो हेर्नुहोस् त कसरी आयो। त्यस कारणले गर्दाखेरि यो सरकार टिकिरहनु पर्ने कुनै पनि आधार छैन, कुनै पनि आधार छैन।
त्यसो भए अन्तिममा
त्यहाँदेखि यो सरकार जति छिटो ढल्छ त्यति चाहिँ नेपाली जनताले सुखको सास र नेपाली जनताले चाहिँ तपाईँको अब ढुक्क भए, ढुक्क भएर बाँच्न पाउने भए, ढुक्क भएर बोल्न पाउने भए भन्ने परिस्थितिमा पुग्छ।
ट्रम्प र जेलेन्स्कीको वार्ताले विश्व हल्लियो, यसले नेपालमा प्रभाव पर्दैछ अथवा यो रुस युक्रेनको युद्धलाई लिएर तेस्रो विश्वयुद्धको पनि मान्छे हल्ला गर्न थाले, विभिन्न बहस भए। तपाईँले छोटोमा बुझाइदिनुहोस् त खास के भयो
अब यस्तो छ, यसमा दुईवटा कुरा देख्छु म। एउटा पहिलो कुरो, अमेरिकाको राष्ट्रपति इतिहासमा ट्रम्प नै यस्तो राष्ट्रपति देखिए जो आजसम्मको सबभन्दा नालायक, यो कार्यकाल नालायक यो भन्न सकिन्छ।
त्यो भन्न सकिन्छ?
किन भन्दा पाहुना बोलाउने अनि सम्पूर्ण क्याबिनेटको चाहिँ मन्त्रीहरू राख्ने अनि उसलाई झाँको झार्ने, त्यो मिल्छ? पाहुना बोलाउनै हुँदैन, के भने बोलाइसकेपछि पाहुनाको सम्मान दिन सक्नुपर्छ, कुरा सुन्न पर्यो।
कुरा सुन्नु पर्यो होइन?
यो ट्रम्पको नितान्त यो व्यापारिक इथिक्स भयो, व्यापारिक ढङ्गले उहाँले कुरा गर्नुभयो, पोलिटिकल इथिक्स ट्रम्पसँग शून्य रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यस कारणले गर्दाखेरि एकपटक फेरि जेलेन्स्कीले, हुन त उसको देश युद्धमा छ, उनले भने पनि सके म कोट प्यान्ट फर्मल ड्रेस लाउँदैन किन भन्दा मेरो देश अहिले युद्धमा छ भनेर उनले भने पनि सके कि एकपटक जेलेन्स्कीले कि यो संसारकै एउटा हिरो नेताको रूपमा आफूलाई प्रमाणित गरे। भन त कतिपयले ए यस्ता चाहिँ तपाईँको चाहिँ कमेडियनलाई ल्याएर यस्तै हुन्छ समेत भन्न भ्याए होइन? तर मेरो बुझाइ भनेको चाहिँ उनले ट्रम्पसँग जसरी डटेर लडे नि, उनीहरू चाहिँ कति थियो भन्नुहोस् त, सिङ्गो क्याबिनेट थियो त्यहाँ, ट्रम्पको क्याबिनेट हेर्नु सबै थियो नि त्यहाँ, विदेश मन्त्रीदेखि सबै थिएन, सबै थियो, तैपनि एक्लै डटे।
उपराष्ट्रपति सारा थियो होइन,
अमेरिकाको लागि युक्रेनको चाहिँ राजदूत रोइन् बिचरा त्यहाँ, गुवा गुवा रोइन्, त्यो खप्न नसकेर, तैपनि चाहिँ तपाईँको चाहिँ जेलेन्स्की झुकेनन्, ट्रम्पसँग सिधा आँखा गरेर चाहिँ तपाईँको चाहिँ जुधाएर बोल्ने हिम्मत राखे। यसको निमित्त चाहिँ तपाईँको चाहिँ जेलेन्स्कीले एकपटक चाहिँ संसारकै चाहिँ एक नम्बरको नेताको दर्जमा आफूलाई चाहिँ मन जिते सबैको।
मन जिते।
युरोपै चाहिँ विभाजित भइसक्यो, हेर्नु न, युरोपका सबै देशहरू, अधिकांश देशहरूले चाहिँ अहिले जेलेन्स्कीलाई समर्थन गरिसके। ट्रम्प त्यस्तो चाहिँ चल्छ भनेका त्यसरी राजनीति हुन्छ, त्यो पनि राजनीति हो। यस्तो भेटवार्तामा पहिलो कुरा त्यो प्री प्लान रहेछ। हेर्नुहोस्, यो त रुसलाई खुसी पार्नको निमित्त ट्रम्पले जेलेन्स्कीलाई थर्काइदिएको रहेछ। प्री प्लान कहिले दुई पक्ष भेट हुँदाखेरि, यति गम्भीर विषयमा भेट हुँदाखेरि त्यत्रा चाहिँ तपाईँको चाहिँ बथान राख्छ, त्यो पनि गलत। क्यामेरा राखेको त्यो पनि गलत। मात्र के रहेछ भन्दा हामी अहिले पहिला सुन्थ्यौँ कि पहिलोपटक ट्रम्प राष्ट्रपति हुँदाखेरि रुसले चाहिँ यति अर्ब डलर सहयोग गरेको, साइबरै ह्याक गरेको, के के गरेर चाहिँ तपाईँको उनलाई जिताएको भनेर बाराकले भन्थे नि, हामी पत्याउँथेनौँ। तर अहिले ठ्याक्कै त्यही गुण ट्रम्पले चाहिँ रुसलाई तिर्यो। हेर्नुहोस्, हिजो रुसले उनलाई जितायो, अब आज चाहिँ ठ्याक्कै चाहिँ उनलाई चाहिँ रुसलाई उनले त्यो गुण तिरे कि जेलेन्स्कीलाई मैले नाङ्गे झार पार्ने देखिस् भनेर चाहिँ तपाईँको चाहिँ उनले गुण तिरे। तर वास्तवमा संसारको पहिलो देश भन्छ अमेरिका, त्यो देशको राष्ट्रपति त्यहाँको जनताहरू विवेकै छन्, उनीहरूले चुने, विवेकी जनताले नै चुने। तर एकपटक अमेरिकाका जनता ट्रम्पलाई राष्ट्रपति चुनेर चुके, ठुलो भुल गरे अमेरिकी जनताले, ठुलो भुल गरे यो घटनामा चाहिँ। त्यस कारणले गर्दा यसलाई चाहिँ सिधाको सिधा भन्न सकिन्छ, जेलेन्स्कीले फेरि एकपटक युक्रेनको शिर ठाडो बनाए, संसारमा एउटा अब्बल नेताको रूपमा आफूलाई प्रस्तुत गरे। वास्तवमा राजनीतिक प्राणी चाहिँ जेलेन्स्की रहेछन्, उनी कमेडियन होइन रहेछन् क्या, राजनीतिक प्राणी रहेछन् भन्ने कुरा पुष्टि भयो। अब त्यो घटना नेपालमा ल्याएर हेर्ने हो भने, नेपाललाई जोड्ने हो भने, अब हाम्रा त सही चाहिँ तपाईँको चाहिँ डलर खाइसकेका छन् एमसिसीको नाममा। अब भोलि यसरी नै ट्रम्पले एउटा एउटा बोलाउँदै क्या डलर खानेहरू भतुवाहरूलाई, डलरहरूलाई बोलाउँदै बोलाउँदै चाहिँ तपाईँ जेलेन्स्कीलाई त औँला त ठडाए, हाम्रा यिनलाई त गालामै पड्कायो भने पनि त्यो अनौठो हुँदैन। फेरि हाम्रो यत्रो चाहिँ तपाईँको चाहिँ भूगोल भएको मुलुक छ होइन, छिमेकी मुलुकका चाहिँ यत्रा विशाल मुलुकहरू छन्, अमेरिकालाई समेत आयात गरेका छन् यी लठुवाहरूले, छिमेकी आकाशको छिमेकी भनेर। भनिसके पछाडि हामी कति ठुलो कोपमा परिसकेछौँ भन्ने त्यो हाम्रा नेताहरूले पनि अब बुझ्न जरुरी छ, हाम्रा नेताहरूले पनि सोच्न जरुरी छ। अब हामी त त्रिपक्षीय कोपमा छौँ, जति बेला पनि शक्ति राष्ट्रले कहिले बोक्ने कहिले ठोक्ने गर्दो रहेछ भन्ने कुरा यो घटनाबाट बुझ्नुपर्छ। हिजो युद्धमा तिनै चाहिँ बाइडेनले होमे युक्रेनलाई, अमेरिकाको राष्ट्रपति हो नि तिनी पनि। अब आज ट्रम्प आइसके पछाडि तिनै चाहिँ तपाईँ युक्रेनी जनताको चाहिँ यो चाहिँ त अपमान हुने गरी त्यो ढङ्गको काम गरे भनिसके पछाडि शक्ति राष्ट्रहरूलाई हामीले व्यवहार गर्दाखेरि एकदम विचार गरी गरी हरेक पाइलामा चाहिँ फुकी फुकी पाइला चाल्न पर्नेछ भन्ने कुरा यो नेपालको निमित्त शिक्षा पनि हुन्छ।
सामान्य सुपर लगायतका ठुल्ठुला कार्यक्रमहरूको पनि अधिकृत नभएकोले गर्दा, काम ठप्प भएकोले गर्दा बालेन शाहलाई समस्या परेको बुझिन्छ। तर बिचमा हिजो बेलुका सुनिता डङ्गोल उपमेयरले, जबकि उनी एमालेको तर्फको व्यक्ति हुन्, मान्छेले बहस गर्न थालिसके, उनले चाहिँ विरोध गरिन् बालेनको भन्ने कुरा पनि आयो बिचमा। फेरि सुरुवातदेखि भनिदिनुहोस् त, बालेन शाह, केपी ओली र यो बिचको स्ट्याटस, उपमेयर डङ्गोलसँगको कुरा गर्दा के के हुँदैछ यहाँ यस्तो यो खिचडी, यहाँबाट सुरु गरौँ।
अब हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पटक पटक 46 साल पछाडि राज्य सत्ता सञ्चालन गरेका पुराना नेतृत्वहरूमाथि कि तिमीहरू सुध्र, कि तिमीहरूले चाहिँ ठाउँ छोडिदेऊ भन्ने ढङ्गले चाहिँ स्ट्याटस लेखेका छन्। हेर्नुहोस्, अब यही बिचमा पनि उनले दुईवटा स्ट्याटस चाहिँ बडो गम्भीर ढङ्गले उठाएका छन्। त्यो दुईवटा स्ट्याटसमा एउटामा उनले के भने भन्दा यो हिजो अस्ति आएको स्ट्याटसभन्दा अघिल्लो स्ट्याटसमा चाहिँ प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार दिनुहोस्, आधार त दिनुहोस् भनेर यहाँ उहाँले नेपाली भएर बाँच्ने आधार दिनुहोस् भनेर प्रश्न गर्नुभयो एउटा। अब अस्तिको स्ट्याटसमा चाहिँ उहाँले के लेख्नुभयो भन्दा, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई त हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भनेर उहाँले भन्नुभएको छ। यो दुईवटा स्ट्याटसको मात्रै पनि हामीले चाहिँ अध्ययन गर्ने हो भने पहिलो स्ट्याटसमा नेपाली भएर त बाँच्न दिनुहोस् भन्ने त्यो मर्म छ। दोस्रो स्ट्याटसमा चाहिँ मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला, एउटा नेपालीको कुरा गर्नुभएको छ उहाँले, नागरिकको कुरा, नेपाली भएर बाँच्न पाउने अधिकारको कुरा गर्नुभएको छ। अरू चाहिँ देशै सिद्ध्याउने क्या हो तिमीहरूले, देशै सिद्ध्याउँदैछौ तिमीहरूले, त्यस कारणले गर्दा मलाई हराऊ तर देश चाहिँ नडुबाऊ है, मलाई हराउने त्यो ताकमा तिमीहरू सबै मिलेर देश चाहिँ नडुबाऊ भन्ने ढङ्गले उहाँले त्यो भन्नुभएको छ।
कसरी डुब्ने कुरा गरे त यहाँ के सङ्केत देखियो?
अब हेर्नुहोस्, अब यसमा प्रष्ट देखियो, अस्ति काठमाडौँ महानगरपालिकाका सफाइ कर्मचारीहरू, महिला कर्मचारीहरू, पुरुष कर्मचारीहरू हुँदा रहेछन्, त्यो 18-20 हजारको तलब खान्छन्। बिहान 4 बजेदेखिबाट चाहिँ सडक सफाइ गर्छन् उनीहरूले। हेर्नुहोस्, उनीहरूसँग तपाईँहरू जस्तै पत्रकारले छोटो बाइट लिँदाखेरि 2 महिना भयो प्रमुख प्रशासकीय अधिकृत दिएको छैन सरकारले, हामीले 2 महिनादेखि तलब खान पाएको छैनौँ, अब सफाइ मजदुरहरू हामी छौँ, हामी अब यहाँ सफाइ गर्न आउने ठाउँसम्मको भाडातिर आउने सब अवस्था पनि छैन, हामी उता घर जानेलाई भाडा दिनुपर्छ, हेर्नुहोस्, उता चाहिँ बालबच्चा पढाउनु पर्छ, बेल बेलुका खानै पर्यो, आउने जाने भाडा पनि छैन, त्यो अवस्थामा छ। राम्रो काम गर्नेलाई सरकारले समेत यस्तो अवरोध सिर्जना गर्छ भनेर त्यो सफाइ मजदुर भनेको त लेमेन हो नि, लेमेनले पनि बुझ्यो क्या, यो सरकारले नै प्रमुख प्रशासकीय अधिकृत नदिएर बालेन शाहलाई असफल बनाउन खोज्दैछ भन्ने त्यो लेमेनले पनि बुझ्यो। अब अहिले यो कुराको सुरुवात पनि कहाँबाट आयो भन्दा, चाहे गिरिबन्धु प्रकरणमा बालेन शाहले लेखेको स्ट्याटस होस्, चाहे उनले कर्मचारी प्रशासनदेखि लिएर अरू सबै कुराहरूलाई चाहिँ हेर्दाखेरि सिंहदरबारमा चाहिँ आगो लगाइदिन्छु, सिंहदरबार जलाइदिन्छु भनेका कुराहरू हुन्, अथवा उनले पटक पटक चाहिँ अहिलेका शक्तिका चाहिँ नेताहरूलाई सुध्रिनको निमित्त आह्वान गरेका कुराहरू हुन्। यी सबै कुराहरू हेर्दाखेरि समग्रमा के देखिन्छ, आम जनताले के बुझिसके भन्दा बालेन शाहले जे जे कुराहरू यी नेताहरूमाथि चाहिँ तपाईँको चाहिँ अहिले आगो ओकलिरहेछन्, त्यो आगो ओकल्नुको पछाडिको कारण चाहिँ यही नेताहरूको कुकर्म हो भन्ने कुरा आज प्रमाणित भइरहेछ।
शङ्कर पोखरेलले पनि त्यसको प्रतिक्रिया दिएको छ क्या,
तपाईँ हेर्नुहोस्, एउटा महानगरपालिका, देशको जेठो महानगरपालिका, 753 स्थानीय तहमध्ये पहिलो स्थानीय तह काठमाडौँ महानगरपालिका, हेर्नुहोस् 32वटा वडा छन्। अहिले यो समय भनेको दिन 2 गुणा रात चौगुना चाहिँ काम हुने समय हो यो।
विकासका कामहरू।
हेर्नुहोस् विकासका कामहरू सरकार आफै के भन्छ भन्दा 15% पनि बजेट सकाएन काठमाडौँ महानगरपालिकाले भनेर यिनकै चाहिँ तपाईँको कार्यकर्ताहरू टेलिभिजनमा गएर कुरिरहेको हुन्छ, बालेन शाहले खर्चै गर्न सकेन भनिरहेको हुन्छ। तर अब जति बेला खर्च गर्नुपर्ने छ त्यति बेला हात बाँधिदिएको छ। प्रमुख प्रशासकीय अधिकृत नभएपछि त्यहाँ चेक काट्नेदेखि लिएर निर्णय गर्ने कुनै पनि कुराहरू हुँदैन, साइनै हुँदैन।
कुनै साइनै हुँदैन नि,
हेर्नुहोस् कुनै काम कारबाही नै अगाडि बढ्दैन। ऊ चाहिँ लेमनले तलब खान पाएन, 2 महिना भइसक्यो भने। अनि जबकि काठमाडौँ महानगरपालिकाभित्रै छ सिंहदरबार पनि, शीतल निवास पनि, मन्त्री क्वार्टर चाहिँ तपाईँको चाहिँ यो बालुवाटार पनि, संसद भवन पनि। हेर्नुहोस् सबै देशको प्रमुख संरचनाहरू, प्रशासकीय कार्यालयदेखि लिएर सबै संरचनाहरू, संसदीय चाहिँ तपाईँको चाहिँ कार्यालयदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर सबै चाहिँ यो काठमाडौँ महानगरपालिकाभित्र छ। अनि यी सबै ठाउँमा चाहिँ दैनिक जसो काम कारबाही गर्न पर्ने ठाउँमा चाहिँ नेपाल सरकारले एउटा प्रमुख प्रशासकीय अधिकृत पठाउन नसकेर, प्रमुख प्रशासकीय अधिकृत भनेको के हो र? एउटा उपसचिव होइन, उपसचिव लेभलको कर्मचारी नै हो। अनि त्यो एउटा उपसचिव लेभलको कर्मचारी नै पठाउन नसकेर यो चाहिँ पठाउन नसकेको होइन, यो नपठाएको ग्रान्ड डिजाइन हो, बालेन शाहलाई असफल बनाउनुको निमित्त भन्ने कुरा अब आम जनताले पनि बुझिसक्यो।
होइन, शङ्कर पोखरेलले त्यसको
अनि उनले त्यहाँ के भने भन्दा मलाई असफल बनाउने प्रयासमा देश चाहिँ नडुबाउनु होला भनिसके पछाडि अनि प्रश्न भएन, बुझेन कुरा। अनि बालेन शाहले स्ट्याटस लेखेको 10 मिनट नहुँदै अनि एमालेकै चाहिँ तपाईँको चाहिँ महासचिव, अब उहाँको स्तर पनि कस्तो हो कुनै, फेरि एउटा पार्टीको महासचिव जस्तो मान्छे एउटा मेयरसँग कुस्ती खेल्न चाहिँ पटक पटक उहाँ नै अघि सर्नुहुन्छ क्या। फेरि बालेन शाहको स्ट्याटस आउने बित्तिकै उहाँको स्ट्याटस आइहाल्छ, झम्टिहाल्नुहुन्छ उहाँ। उहाँहरू भन्नुहुन्छ हामीले 40 वर्ष भयो राजनीति गरे, के राजनीति गरेपछि के नापियो त, नापियो कि? बालेन शाह त अस्ति भएर आयो नि त। हेर्नुहोस्, तर बालेन शाहले देखाइदियो यिनीहरूलाई तोरीको फुल देखाइदियो नि बालेन शाहले, तोरीको फुल क्या यिनीहरूको त सबैको तोरीको फुल देखाइदिइरहेको छन् बालेन शाहले। बरु प्रचण्डले स्वीकार गरे, अहिले पनि चाहिँ तपाईँको चाहिँ एमालेको नेताहरू कुनैले पनि एकजना पनि, बरु काङ्ग्रेसकै दुई चारजनाले स्वीकार गरेका छन्। अस्ति जस्तै भए पनि गगन थापाले पनि एप्रिसिएटै गरे होइन, बालेन शाहको काठमाडौँ महानगरपालिकामा अहिले राम्रै काम भइरहेछ भनेर। किन भन्दा उनले त एउटा चाहिँ सिन्को पनि भाँच्न सकेका थिएनन्, सांसद भएर पनि पटक पटक 4 पटक काठमाडौँ महानगरपालिकाभित्रै हो नि उनको निर्वाचन क्षेत्र चाहिँ तपाईँको चाहिँ, तैपनि उनले चाहिँ तपाईँको केही गर्न सकेनन्। कपनमा गएर खोलो पनि महानगरपालिकाले खन्न पर्यो, महानगरपालिकाले खोतल्न पर्यो। अहिले त्यहाँ चाहिँ तपाईँको बनाउने काम पनि महानगरपालिकाले गर्न परिरहेछ, तैपनि उनले कमसेकम चाहिँ महानगरपालिकाले राम्रै काम गरिरहेछ भनेर त्यतिसम्म चाहिँ भन्न भ्याए। तर एमालेको त एकजना पनि नेताले चाहिँ बालेन शाहले राम्रो काम गर्यो भनेर भन्न स्वीकार्न सकेका छैन। हेर्नुहोस्, हर्क साम्पाङले राम्रो काम गर्यो भनेर स्वीकार्न सकेका छैन। अरूहरू पनि नयाँ जो जो आएका छन् उनीहरूलाई पनि स्वीकार्न सकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि म त के देख्छु भन्दा यो त लाज पनि लजाउने विषय हो क्या। एमालेकै महासचिवले चाहिँ प्रतिक्रिया स्वरूप यति लामो स्ट्याटस लेखेर त्यो कसले पढ्नु, फेरि त्यो स्ट्याटसको तल कमेन्ट हेर्नुहोस् त कस्तो आएको छ, मान्छेले कसरी चाहिँ तपाईँको चाहिँ नेगेटिभ रूपले चाहिँ त्यहाँ कमेन्ट गरिरहेछन् भनिसके पछाडि यो चाहिँ नितान्त के हो भन्दा एक थान बालेन शाहसँग सिङ्गो राज्य थुरुरु कामेको अवस्था हो। र बालेन शाहले यिनीहरूलाई पटक पटक चाहिँ तपाईँको चाहिँ यसरी नै 2 लाइन 3 लाइनको स्ट्याटस लेखेर तोरीको फुल देखाइरहेछन्। तपाईँ मान्नुहोस्, अहिले तपाईँ सिंहदरबार रिपोर्टिङ गर्न जानुभयो भने हरेक मन्त्रालयमा चाहिने भन्दा 2 गुणा 3 गुणा कर्मचारी छ। हेर्नुहोस्, जो पार्टीको सदस्यता पकेटमा हालेर बसेको छ ऊ गाउँ जान मान्दैन। हेर्नुहोस्, गाउँ जान फिटिकै मान्दैन ऊ। सङ्घीय मन्त्रालयले खटाए पनि ऊ बरु पार्टी कार्यालय धाउँछ, नेतातिर धाउँछ, हजुर भन्छ, मैले हिजो त्यत्रो सहयोग गरेको चाहिँ पार्टीलाई चुनावमा भन्छ, म त पार्टीको प्याटेन्ट मान्छे हो भनेर बरु सदस्यता देखाउँछ, तैपनि सिंहदरबार छोडेर बाहिर जान चाहँदैन। अनि यिनीहरू भन्छन् सङ्घीयता सङ्घीयता सङ्घीयता, हामी चाहिँ सातै प्रदेशमा सरकार बनाउँछौँ भन्छन्। सरकार त देखियो त, 7वटा प्रदेशमा 7वटा सरकार छ, त्यो जिउँदो छ कि मरिसक्यो जनतालाई थाहा छैन। हेर्नुहोस्, जनताको घाउमा मलमपट्टि छैन। ऊ हिजो मात्रै मैले सामाजिक सञ्जाल हेर्दै थिएँ, जुम्लाको हिमा गाउँपालिकामा एम्बुलेन्स चाहिँ बियरको बोतल बोकेर हिँड्छ अरे। अब कुन कुन चाहिँ साहुहरूको महाजनहरूको हो हेर्नुहोस्। अब कतिपय सम्बन्धमा त हामीले यो एम्बुलेन्स रक्तचन्दन बोकेर हिँडे पनि देखा हो, बिरामी बोक्न पर्ने एम्बुलेन्सले रक्तचन्दन कारोबार गर्यो भनेर त्यो पनि न्युज पढायो हो। तर त्यहाँ चाहिँ बिरामीलाई त्यस्तो भिरको बाटो, गाडी चाहिँ तपाईँको चाहिँ बाटो हुँदा हुँदै पनि चाहिँ जनता चाहिँ भिरको बाटो स्ट्रक्चरमा हालेर हिँड्न परेको छ, एम्बुलेन्सले चाहिँ तपाईँको त्यहाँ काम गर्दैन। हेर्नुहोस्, एम्बुलेन्समा चाहिँ तपाईँको चाहिँ बियर रक्सी सक्सी के के ओसार्यो भनेर पहिला पनि त्यहाँ आइरहेको भनेर त्यहाँ स्थानीयहरूले भनिरहेको थिए। यस्तो परिस्थिति छ। अनि यो 7वटा सरकार यतातिर, यता एउटा केन्द्रमा अर्को सरकार, फेरि स्थानीय तहमा फेरि 753 सरकार, अनि देशमा सरकारै सरकार छ क्या, काम चाहिँ किन नभएको त्यो प्रश्न हो नि त बालेनको।
अनि यो सरकार त नेपाली काङ्ग्रेस पनि त ब्याकअपमा त ठुलो पार्टीको हैसियतले सरकारको सञ्चालक छ, तर यी कुराहरूमा किन ध्यान दिँदैन? युवा नेताहरू केही गर्छु भन्ने युवा नेतालाई नै किन सहयोग गर्ने अवस्था देखिँदैन? काङ्ग्रेसले पनि भूमिका खेल्नु पर्यो होइन?
अब हेर्नुहोस्, दुईवटा कुरा छ यसमा। एउटा कुरा पुराना दलभित्रका हामीले पटक पटक युवा नेता भनेर सम्बोधन गऱ्यौँ, तर तिनको त्यो विचार चाहिँ यति चाहिँ तपाईँको चाहिँ कोरा कर्कट रहेछ कि यी पुराना नेताहरूको भन्दा पनि त्यो जगडिएको विचार भन्छ नि, त्यो किसिमको रहेछ क्या। हामीले चाहिँ तपाईँको एकपटक योगेश भट्टराईहरूलाई पनि त चाहिँ तपाईँको ल केही गर्ला जस्तो छ यिनीहरूले, गोकर्ण विष्टहरू आए, हेर्नुहोस् के हुन्छ अब, यता चाहिँ गगन थापाहरू विश्वप्रकाशहरू आयो, ल यिनीहरूले चाहिँ तपाईँको राजनीतिको नेतृत्व पनि अब चाहिँ सम्हाल्छन् र यो बुढा पुस्तालाई पनि विस्थापित गर्छन् भनेर हामीले बोके होइन त एकताका हो होइन।
नयाँ युग आउँछ भन्ने कुरा
कमसेकम पार्टी पुरानै भए पनि सोच विचार यिनीहरूको चाहिँ नयाँ हुनसक्छ है, नयाँ युवाहरू छन्, जस्तै प्रदीप पौडेलहरूको नाम लिन्थ्यौँ हामी त्यति बेला, रामकुमारी झाँक्रीहरूको लिन्थ्यौँ होइन, अरू अरू पनि चाहिँ तपाईँको नेताहरू थिए युवा पुस्ताका, रविन्द्र अधिकारीहरूको त्यति बेला लिन्थ्यौँ हामीले। अब यिनीहरू यो पुस्ताले चाहिँ कमसेकम नेपाली काङ्ग्रेसभित्र गगन विश्वप्रकाश लगायतका नेताहरूले यिनीहरूले चाहिँ पुस्तान्तरण गर्छन् र पार्टी ह्यान्डल गर्छन्, त्यस पछाडि पार्टी सचिन्छ भन्ने हामीलाई लाग्यो। एमालेभित्र योगेश भट्टराई चाहिँ तपाईँ रामकुमारी झाँक्रीहरू, गोकर्ण विष्टहरू, रविन्द्र अधिकारीहरू त्यति बेला चाहिँ राम्रो गर्छन् अब यिनीहरूले भन्ने हामीलाई लागेको थियो। तर हेर्दै जाँदाखेरि परिणाम कस्तो आयो भन्दा यी नयाँ भनिएकाहरू पनि ती पुरानाकै दर्शन भेट्न व्यस्त भयो। बरु पुरानाहरूले अलिकति कहीँ कतै चाहिँ तपाईँको चाहिँ नयाँलाई स्वीकारे जस्तो होइन त्यो देखिन्छ, जस्तै प्रचण्डमा देखियो नि। हेर्नुहोस्, पुरानै भए पनि प्रचण्डले स्वीकार गरे। उनले मुखै फोरेर पटक पटक भनिरहेछन् कि बालेनहरूकोहरू भनेको गणतन्त्रको सुन्दर फुल हो, फक्रिन दिनुपर्छ। हेर्नुहोस्, अस्तिको अभिव्यक्ति त उहाँले त के दिनुभयो भन्दा बाले नै आफै पनि अब जनताबाट यति लोकप्रिय हुनुहुन्छ, जनताबाट प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रधानमन्त्री भयो भने उनी नै आयो भने किन नस्वीकार्ने, हामीले स्वीकार्न पर्छ भनेर प्रचण्डले भने। हेर्नुहोस्, तर अरूले भन्न सक्छन् त, गगन विश्वप्रकाशले भन्न सकेनन्। हेर्नुहोस्, योगेश भट्टराईहरू भन्न सक्दैनन् यो कुरा, रामकुमारी झाँक्रीहरू भन्न सक्दैनन्। हेर्नुहोस्, यो कुरा अब चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउवाबाट त यो अपेक्षा गर्न सकिँदैन। हेर्नुहोस्, उहाँहरू त यो धरतीमा जीवित रहेसम्म पार्टीको अध्यक्ष पनि मै हुनपर्छ, चाहिँ बलुवाटारको चाहिँ तपाईँको चाहिँ हालीमुहाली नै मैले नै गर्न पाउनुपर्छ भन्ने तहको मान्छे हो। अनि उहाँहरू आफै के भन्नुहुन्छ भन्दा अस्ति मात्रै प्रधानमन्त्रीको मैले अभिव्यक्ति सुन्दै थिएँ कि अब यो देश रहने हो कि नरहने हो भन्नुहुन्छ। फेरि नेतृत्व आफै गर्ने, हेर्नुहोस् है, अनि बचाइदिनु पर्ने कसले हो क्या यो देश? नेतृत्व कि शेरबहादुर कि चाहिँ केपी शर्मा ओली कि प्रचण्ड, यो 3बाट 4को हातमा गएको छैन। हेर्नुहोस्, अनि यो देशै डुब्न लाग्यो, यो देशै रहने हो कि नरहने हो, व्यवस्थै रहने हो कि नरहने हो भनेर उहाँ आफै कुहीँ कुहीँ रोइरहेको हुन्छ। हेर्नुहोस्, भनिसके पछाडि त उहाँहरूमा त्यो हुती नै छैन क्या, यो देश सम्हाल्न सक्छु, नेतृत्व गर्न सक्छु भन्ने हुती नै छैन। त्यही भएर म के भन्छु यिनीहरूलाई भन्दा यो देश चाहिँ तपाईँको चाहिँ रहने हो कि नरहने हो भन्ने त्यो चिन्ता हो भने राजाले जनताको नासो जनतालाई सुम्प्या हो, तिमीहरूलाई सुम्प्या होइन। अब हामीले जनतालाई एकपटक झुक्क्यायौँ। हेर्नुहोस्, प्रत्येक पार्टीका नेताहरूले हामीले पटक पटक झुक्क्याउँदा पनि हामी सत्तामा त पुग्यौँ तर देश बचाउने अवस्था भएन, हामीले आर्थिक समृद्धि हासिल गर्न सकेनौँ भनेर अब जनताको नासो जनतालाई सुम्पिएको राजाको नासो अब राजालाई सुम्पिदियो क्या, उनले बचाउँछन् कि न? हेर्नुहोस्, किन भन्दा यो देश त उसैले बचायो, उनीहरूले बनायो यो देश। त्यस कारणले गर्दाखेरि अब तिमीहरूले जनताका नासो जनतालाई बुझाएको राजालाई सत्ताको चाबी बुझाइदेऊ, हामी फेल भयौँ भनेर स्वीकार गर, बरु तिमीहरूलाई चाहिँ जनताले चाहिँ तपाईँ बाँच्ने आधार देला, होइन भने चाहिँ तपाईँको चाहिँ अब हामीले भने पनि नभने पनि जनतामा यो किसिमको चाहिँ आक्रोश आइसक्यो कि राप्रपाको 200 भोट नखसेको ठाउँमा अहिले राप्रपाको पछाडि जनसभा गर्दाखेरि हजारौँ दसौँ हजार मान्छे निक्ल्यो। दुर्गा प्रसाईले परीक्षण गरिरहेछन्। हेर्नु, जुम्ला जाँदाखेरि त्यही किसिमको क्रेज छ। हिजो पोखरामा त हेलिकप्टरबाट पुष्पवृष्टि भयो, हेर्नुहोस्, पोखरामा दुर्गा प्रसाईलाई त्यो लहर छ। यता रवि लामिछाने चाहिँ तपाईँको चाहिँ जहाँ गए त्यही किसिमको क्रेज छ। यता प्रचण्ड पनि चाहिँ तपाईँको अहिले चाहिँ देशव्यापी अभियान चलाइरहेछन्, त्यहाँ पनि त्यही किसिमको क्रेज देखिन्छ। तर एमाले र काङ्ग्रेसको सभामा चाहिँ जाँदाखेरि अब पेट्रोलको कुरा आउँछ, कहिले कहिले भत्ताको कुरा आउँछ, 1 लाख उतार्छौँ भन्दाखेरि मान्छे 10,000 आइदिँदैन। यो किन भइरहेछ? हेर्नुहोस्, दरबार मार्ग जस्तो ठाउँमा झपक्क ढाक्छौँ भनेर 1 लाखको कुरा गर्दा बरु त्यो भक्तपुरको एकजना गायक कुमार सागर भन्नेको कन्सर्ट हेर्न मान्छे 1 लाख कटेर आयो अस्ति पाटनमा। हेर्नुहोस्, तर नेता अथवा देशकै प्रधानमन्त्रीको भाषण सुन्न मान्छे आउँदैन। हेर्नुहोस्, त्यो गोर्खे लौरी लाएर चाहिँ तपाईँको चाहिँ पुरै उर्दी जारी गरेर गाडीको व्यवस्था भत्ता सत्ता सबै छ भन्यो भने आइदिएला, त्यही पनि केही समय सुनेर भागे भनेर त पृथ्वी सुब्बा गुरुङले भने। हेर्नुहोस् अस्ति होइन, हाम्रै कार्यकर्ता पनि आए, यसो चाहिँ तपाईँको चाहिँ हामी आछौँ है भन्ने पारे, त्यसपछि कुदे। हेर्नुहोस्, त्यो किन भयो त? यो विषय यिनीहरूले कहिले चाहिँ आफूलाई आत्मसमीक्षा गरे त बसेर हामीलाई किन जनताले चाहिँ दुत्कार्दैछन्? अहिले हेर्नुहोस् त, जति पनि टेली श्रृङ्खला आउँछ, जनता मात्रै होइन क्या, कलाकारमा पनि त्यो परिसक्यो। जति पनि टेलिफिल्महरू आउँछ त्यहाँ नेतालाई गाली गरेकै छ। जति पनि पछिल्ला फिल्महरू बनेका छन् सबै फिल्ममा नेता भनेको चोर हो, नेता भनेको भ्रष्ट हो, नेता भनेको ज्यानमारा हो, योभन्दा अरू छैन।
त्यही भएर बालेनहरूको उदय भयो यसको बिचमा।
हेर्नुहोस् हो, त्यस पछाडि बालेनको उदय भयो, रविको उदय भयो, ठिक छ, ठिक छ।
अब यो अधिकृत तपाईँहरू अभियन्ताले भनिदिनुहोस् न, अधिकृतहरू
अनि हर्क साम्पाङ गोपी हमालहरूको उदय भयो। अनि अब यो भइसके पछाडि उहाँहरू कमसेकम चेत्न पर्ने होइन, नचेतिसके पछाडि हरेक हप्ता जस्तो बालेन शाहले अहिले एक एक लट्ठी हान्न थालेका छन् यिनीहरूलाई स्ट्याटस मार्फत, सचेत हो है भनेर। हेर्नुहोस्, तै पनि यिनीहरू सचेत हुने परिस्थितिमा छैनन्।
अब अधिकृतहरू नियुक्त नभए के गर्न सकिन्छ त? अब समय गइरहेछ, यता समस्या परिरहेछ, तर कुनै किसिमको कुनै अधिकृत त्यहाँ जान सक्ने स्थिति छैन भनेपछि यसको लागि के अभियान गर्ने त? अब तपाईँ के भन्नुहुन्छ,
होइन, अब यो त अधिकृत जान नचाहेकै होइन भने हेर्नुहोस्, पार्टीको झोला बोक्ने चाहिँ त्यहाँ जान नचाहेकै रहेछ, तर 6 जनाले त म जान्छु का म जान्छु भनिरहेको रहेछन्।
के हो त्यो?
हेर्नुहोस्, 6 जना सहसचिवले त सहसचिव लेभलको कर्मचारीले, अब उपसचिवले भएन भने कमसेकम एउटा मन्त्रालय जत्रो छ नि त। काठमाडौँ महानगरपालिका भनेको त 27-28 अरबको, 27-28 अरबको चाहिँ तपाईँको बजेट भनेको त त्यो ठुलो छ।
एकदम अझ धेरै छ नि।
अनि 32वटा वडा भनेको त त्यो त चाहिँ सांसद 5-7वटा सांसदको जिम्मेवारी छ त्यहाँ, हेर्नुहोस् होइन। जस्तै काठमाडौँ क्षेत्र नम्बर 1 भनेको जम्मा 4वटा वडा हो, हेर्नुहोस् जम्मा 4 वडा। अरू कति वडा चाहिँ तपाईँको चाहिँ 32वटा वडा महानगरपालिका भनेपछि त अरू कति निर्वाचन क्षेत्र छन्, कति सांसद निर्वाचित छन्, त्यसको चाहिँ ह्यान्डलिङ गर्नुपर्छ महानगरपालिकाले। मैले सुनेको 6जना सहसचिवहरू उपसचिवहरू त्यहाँ जान चाहेका रहेछन्, तर उहाँहरूको रोजाइ त्यो 6जना परेन, सरकारको रोजाइ के। हेर्नुहोस्, सरकारले त आफ्नै मान्छे पठाउनु खोज्छ, त्यहाँ माल गोद्न पऱ्यो नि, त्यहाँ गएर हान्न परेन भने क्या, ठेक्कापट्टामा झ्याप्का झ्याप आउनु परेन चुनावमा, भोलि कसले चाहिँ पैसा दिन्छ?
झ्याप झ्यापी
हेर्नुहोस्, यहाँ त चाहिँ तपाईँको यही कुरा रहेछ नि त सबैभन्दा ठुलो त, यहाँ कुलमानलाई लहेट्ने।
यहाँ त गाह्रो परिसक्यो नि होइन।
अब अरबको कुरा सुनिसकेँ मैले, हेर्नुहोस् अरब 100 करोड भनेको कति हो, 100 करोडको कुरा भयो अरे। हेर्नुहोस् यहाँ सुनेको कुरा 100 करोडको हिजो अनलाइनतिर कसले स्ट्याटस के के लेख्दै थिए, हेर्नुहोस्। चाहिँ आधिकारिक, अब अनलाइनलाई आधिकारिक मान्न त सकिँदैन, तैपनि त्यस्तो ठुलो चलखेल छ अरे त्यहाँ प्राधिकरणमा पनि 100 करोड भने जोको हेर्नुहोस् त 1 अरब, 1 अरबको चाहिँ चलखेल भनेर आयो।
1 अरब
अब यता चाहिँ तपाईँको चाहिँ महानगरपालिकामा तपाईँले अहिले पृष्ठभूमिमा भन्नुभयो कि यो बस पार्कको टावरको सन्दर्भमा सबैभन्दा ठुलो प्रकरणै यही छ।
हो, त्यहीँबाट गएका त भन्नु।
बालेन शाहले झ्याप्पै समातिहाले, हेर्नुहोस् माल गोद्नेहरूलाई, हेर्नुहोस् त त्यहाँ कानुनको सल्लाहकारको टिमदेखि लिएर त्यो महानगरपालिकाभित्रका चाहिँ तपाईँको कानुन त्यो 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 टिमदेखि अरू कुन कुन टिमले, त्यो इन्जिनियरको टिम पनि होला त्यहाँ, कसले दियो होला त्यो भवन चाहिँ बनाउनको निम्ति स्वीकृति।
स्वीकृति
हेर्नुहोस् हिजोसम्म नभएको चिज अस्ति चाहिँ तपाईँको सरकार चेन्ज हुने बित्तिकै, सरकार चेन्ज हुनुभन्दा अगाडि के परियार थरका थिए 33 वर्षका उपसचिव, महानगरपालिकामा चाहिँ उनी चाहिँ भर्खरका थिए होइन, त्यहाँ कार्यकारी अधिकृत भएर गएका थिए।
हो।
यो सरकार परिवर्तन हुने बित्तिकै एक हप्ताभित्र उसलाई तानिहाल्यो मन्त्रालयमा, किन भन्दा 3जनाको केमिस्ट्री मिलेको थियो। सुनिता डङ्गलको नि त्यति बेला राम्रै थियो, त्यस पछाडि बालेन शाह र ती परियार चाहिँ तपाईँको थरका कार्यकारी अधिकृत, हेर्नुहोस्। तर यो सरकारले राम्रो गरेको देख्नै चाहेन, फेरि आफ्नो कार्यकर्ता खटायो। किन खटायो भन्दा त्यो भवनको नक्सा पास गर्न पर्ने रहेछ। त्यो नक्सा पास गरे बापत कति गोद्यो यिनीहरूले। बालेन शाहले झ्याप्पै समातिसके पछाडि त्यो अहिले अनुसन्धान भइरहेछ अरे, को को खोरमा जागिने हो। त्यो कानुनदेखि लिएर पश्चिम प्रशासनिक अधिकृतदेखि लिएर त्यो फाँटकै कर्मचारी सबै कार्यालय नै जान छोड्यो।
अब यहाँ अहिले सुनिता डङ्गोलले पनि आफ्नो गल्ती स्वीकारेको छ भने सुनिता, यो यसले के देखाउँछ?
हेर्नु त्यो भयो। अब अहिले यति, अब हेर्नुहोस् हो, अब हेर्नुहोस् है, अब यहाँ राजनीतिक गन्ध आयो।
अब यहाँ अब अलिकति लडाइँ भए जस्तो देखियो नि यहाँ,
सुनिता डङ्गोललाई हिजोसम्म मैले राम्रै मानेको, हेर्नुहोस्, तर उहाँले अलि अस्ति नै पनि अलिकति चाहिँ तपाईँको चाहिँ ट्र्याक चेन्ज गर्नुभएको छ। हेर्नुहोस्, अब पछिल्ला उहाँको असन्तुष्टिका जो स्वरहरू अझै बढ्दै बढ्दै गइरहेछ होइन, यो चाहिँ दबाब होला, यो बालुवाटारको दबाब, बालुवाटारको दबाबले चाहिँ हामीले तिमीलाई चाहिँ तपाईँको चाहिँ उपमेयर बनाएर जिताएर पठाउने, एमालेको सूर्य चिन्हमा चाहिँ छाप लाएर ड्यामका ड्याम, अनि तिमी चाहिँ त्यहाँ गएर बारेसँग नजुत्ने, उनी सँगसँगै हिँड्ने, बालेनलाई असफल बनाउनु पर्दैन, भोलि त मेयर तिमी नै हो त्यहाँ हामीले उठाउने भनेर भने पनि हुनसक्छ।
केही नबोल्ने।
अथवा के हो, सुनिता डङ्गोलको पछिल्लो क्रियाकलापहरू चाहिँ त्यति सन्तोषजनक छैन। उनी आफू समेत लागेर बालेन शाहलाई सहयोग गर्ने र सरकारलाई तुरुन्त चाहिँ तपाईँको चाहिँ अल्टिमेटम दिएर, हेर्नुहोस् 24 घन्टे अल्टिमेटम अथवा 2 दिन 3 दिन कति दिन हो अल्टिमेटम दिएर चाहिँ बालेनको मात्र कुरो होइन, म पनि उपमेयर हो, प्रधानमन्त्रीज्यू तुरुन्त अथवा चाहिँ सङ्घीय मामिला मन्त्रीज्यू तुरुन्त कार्यकारी अधिकृत पठाउने कि जनता लिएर चाहिँ सिंहदरबार घेर्न आऊ भन्नु पर्दैन सुनिता डङ्गोलले। अनि बालेन शाहको मात्रै हो महानगरपालिका, उनले मात्रै बोलिदिनु पर्ने, सुनिता डङ्गोल चुपचाप बस्न पर्ने। त्यस कारणले त म त के भन्छु भने यो अस्तिको स्ट्याटस अनि अस्तिको राजाको त्यो अभिव्यक्ति र यो सबै कुराहरू हेर्दाखेरि चाहिँ राजाले पनि त्यहाँ अस्ति के भने भन्दा अब ढिला भइसक्यो, जनताले मलाई साथ दिनु पर्यो भनेर भने। उनी पनि जनता माझै गयो अन्तमा, के भन्दा उनले जनताको गुनासो जनतालाई सुम्प्या हो। अब बालेन शाहले पनि विकास गर्ने पनि समयमा हेर्नुहोस्, बाटोघाटोदेखि लिएर पुल पलेसा अब चाहिँ खोलाहरू होइन सबै कुरा चाहिँ तपाईँ निर्माण गर्नुपर्ने समयमा चाहिँ तपाईँ बाँधहरू निर्माण गर्नुपर्ने समयमा यसरी सरकारले मलाई अवरोध सिर्जना गर्यो। त्यस कारणले गर्दाखेरि 32 वडा क्या महानगरपालिकाभित्रका चाहिँ तपाईँको जनता र यो 32 वडाभित्र चाहिँ जो बसोबास गर्छन् उनीहरूलाई बालेन शाहले अब जनतामाझ गएर आह्वान गर्नु पर्यो र सिंहदरबार संसद भवन र बालुवाटार पालै पालो घेरेर चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई दबाब सिर्जना गर्नु पर्यो। होइन भने तपाईँ मान्नुहोस् कि यिनीहरूले त यसै छलछाम तिकडम यो षड्यन्त्र, यिनीहरू षड्यन्त्रकारी नै हो।
हेर्नुहोस्, उनले कसरी चाहिँ तपाईँ यिनीहरूलाई चाहिँ बाघे झापु हानेनन् भने क्या, हामी त मदन भण्डारीको सपना पुरा गर्न आएका हौँ भनेपछि पछाडि हेर्नुहोस् त, एउटा पनि एमाले जन बालेन शाहको यत्रो स्टाटस आइसके पछाडि यो त हामीलाई ठुलो झापड हो। हेर्नुहोस्, हामीले मदन भण्डारीको सपना पुरा गर्नै सकेका छैनौँ। उनले जब जब भन्थे जनताको बहुदलीय जनवाद, हेर्नुहोस् राजा सहितको प्रजातन्त्र भन्थे उनले त्यति बेला, राजा सहितको प्रजातन्त्र भने उनले सक्रिय राजा भनेको होइन, तर राजा सहितको प्रजातन्त्र त मदन भण्डारीले स्वीकारेको कुरा हो। अब आज उनकै श्रीमती दुई दुईपटक राष्ट्रपति भइसकिन्, यो व्यवस्था आइसके पछाडि तैपनि देश यस्तो अवस्था छ। उनकै पार्टीको नेता माधव नेपाल प्रधानमन्त्री भए, झलनाथ खनाल भए, हेर्नुहोस् केपी ओली चौथो पटक हुँदैछन्, जस्ताको तस्तै छ।
त्यसो दुर्गा प्रसाई र राजाको आन्तरिक भेट भनिएको छ।
भनेपछि अनि जसले मदन भण्डारीको फोटो भित्तामा झुन्ड्याएर मदन भण्डारीको जबज बेचेर आजसम्म जनतालाई झुक्क्याएर यो मत प्राप्त गरेर सत्तामा पुगिरहेछ, अनि मदन भण्डारी चाहिँ बालेन शाहले जोगाइदिनु पर्ने, मदन भण्डारीको चाहिँ लाइन चाहिँ बालेन शाहले लिइदिनु पर्ने, यिनीहरूको त मरेको जुनी होइन भन्नुहोस् त। बालेन शाहले समेत मदन भण्डारीको चाहिँ तपाईँको चाहिँ लिगेसीमा चाहिँ तपाईँको चाहिँ सपना पुरा गर्नको लागि आएको हामी भनिसके पछाडि यिनले चाहिँ तपाईँ कसरी राजनीति गर्ने भन्नुहोस् त, कसरी मुख देखाउने?
त्यसो भए नि अब राजाप्रति जनता अथवा राजा पनि सक्रिय हुन लाग्यो अथवा दुर्गा प्रसाईसँग आन्तरिक भेट भन्ने कुरा आइरहेको छ पोखरामा, उहाँको हिजोको आमसभा देखियो के दुर्गा राजाको कनेक्सन र फेरि जनताहरू अब यो हिसाबमा अगाडि बढ्दैछन्?
त्यस कारणले गर्दा मैले यो त प्रश्न देखिसकेँ। को अभियान जो चल्यो महाअभियान, डे फर्स्टको दिन पनि मेचीबाट राजाले नै परेवा उडाएर पानासमा बत्ती बालेर चाहिँ त्यो अभियानको सुरु भएको हो। दुर्गा प्रसाईकै कारणले गर्दाखेरि सहकारी लघुवित्त र मिटर ब्याजको कुराहरू मैले पनि थाहा पाएको हो र आम जनताले पनि थाहा पाएको हो। यो किसिमको समस्या रहेछ, यस्तो पीडा रहेछ, जनताको छोराछोरी दिउँसै राति जति बेला पनि चाहिँ पेट्रोल खन्याएर झुन्डेर मर्नुपर्ने अवस्था रहेछ भनेर थाहा पाएको मैले पनि त्यति बेला हो। सहकारी बैङ्क र यो चाहिँ तपाईँको चाहिँ मिटर ब्याजीहरूले कसरी जनतालाई चाहिँ घरमा बस्न दिएका रहेनछन् भन्ने कुरा नि यहीबाट थाहा पायौँ। एउटै परिवारको दुईजना सदस्य एउटै बयरको रूपमा झुन्डेर मरेको भनेर घटना पनि थाहा पायौँ। भनिसके पछाडि यो त सबै दुर्गा प्रसाईले गरे हो। अब हिजोको पोखराको कार्यक्रममा त्यहाँ जगमान गुरुङ पनि थिए। हेर्नुहोस्, जगमान गुरुङले अहिले पछिल्लो समयमा सबैको नेतृत्व, साझा नेतृत्वको हैसियतले चाहिँ उनले सबैलाई समेट्ने प्रयत्न गरिरहेछन् र त्यहाँ त्योभन्दा अघिल्लो दिन चाहिँ जगमान गुरुङ र राजा ज्ञानेन्द्र स्याङ्जाको कुनै मन्दिरमा चाहिँ सँगसँगै पूजा अर्चना गरेको पनि देखिन्थ्यो।
एकदम
भनिसके पछाडि राजाकै निर्देशनमा अहिले जगमान गुरुङलाई दुर्गा प्रसाईको कार्यक्रममा हिजो पोखरा पठाएको र चाहिँ तपाईँको त्यहाँ मेरो आफ्नै चाहिँ तपाईँको काका पनि खेमराज सेडाई हुनुहुन्थ्यो त्यहाँ होइन, यता चाहिँ सन्तोष पन्तदेखि लिएर अरू पनि त्यहाँ उपस्थित भएको देखिन्थ्यो। भनिसके पछाडि मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाई र राजाको नङ मासुको सम्बन्ध छ, नङ मासुकै। हेर्नुहोस्, अरूले जति फटाउने प्रयास गरे पनि उहाँहरू बिचको नङ मासुको सम्बन्ध किन पनि छ भन्दा यो देशमा दुर्गा प्रसाई मात्र एउटा यस्तो प्राणी हो, अचम्मको प्राणी हो कि उनले आफ्नै पैसा खर्च गरेर राजालाई हातमा समाएर डोर्याएर नारायणभित्र हुल्छु भनेर त्यो चाहिँ तपाईँको चाहिँ प्रयास गरे, त्यो प्रयत्न गरे, त्यो भगीरथ प्रयत्न गरे।
एकदम
त्यो नेपालको एकजना मात्र व्यक्ति हो दुर्गा प्रसाई। हेर्नुहोस्, त्यत्रो करोडौँ खर्च गरेर चाहिँ लाखमा खर्च गर्ने त मैले धेरै देखाएको छु होइन, अरूहरूले पनि गर्नुभएको छ होइन, 2-4 लाख सहयोग गर्ने, विश्व हिन्दू महासङ्घलाई सहयोग गर्ने अथवा चाहिँ यस्ता किसिमका धार्मिक कार्यक्रमहरू गर्नु पऱ्यो भने अथवा र्याली गर्न पऱ्यो भने 2-4 लाख 5 लाख 10 लाख सहयोग गर्ने अरू पनि छन्, देखिया छ। तर सिङ्गो अभियान मेचीदेखि महाकाली गरेर घरि चाहिँ प्लेनमा उडाएको छ, घरि सडकबाट चाहिँ र्याली कुदाएको छ, यो चान्चुने कुरा होइन नि। एक्लो व्यक्तिले यसरी चाहिँ गरेर जो हिँडिरहेछन् दुर्गा प्रसाईले करोडौँ खर्च गरेर, उनले त अन्तर्वार्तामा भनेका छन् मैले यो व्यवस्था फाल्नको निमित्त राजा ल्याउनको निमित्त 1 अरब छुट्याएको छु भनेर त इन्टरभ्यूमा बोल्नु भएको छ उहाँले होइन। अब त्यस कारणले गर्दा चान्चुने कुरा होइन, एउटै व्यक्तिको खल्तीबाट यसरी चाहिँ तपाईँको हजार चाहिँ ठाउँमा खर्च चाहिँ तपाईँको गर्न पर्दाखेरि त्यो सामान्य मान्छेले भ्याउँदै भ्याउँदैन, त्यो उनले गरिरहेछन्। अब अहिले पोखरामा त्यही ढङ्गले माहौल छ, यता चाहिँ राप्रापाको त्यही ढङ्गको कार्यक्रम छ। हेर्नुहोस्, सातै प्रदेशमा एक किसिमको कार्यक्रम गर्ने र घडाप्प उपत्यका कब्जा गर्ने भन्ने उहाँहरूको रणनीति छ। त्यो रणनीति अन्तर्गत चाहिँ यी सबै कुराहरू भइरहेछ। तर यो बिचमा पनि म के देख्छु भन्दा अब राजा आइसके पछाडि चाहिँ बाहुनको नेतृत्वमा चाहिँ देश जानु हुँदैन। हेर्नुहोस्, अब यी सबै जो जो छ भनेको पुराना यिनीहरू जान्छ नि त, फेरि यिनीहरू नै जान्छ। तपाईँ 24 क्यारेटको सुनको लाप्सा बोकेर चढाउन महाराज भन्दा यिनीहरू जान्छ फेरि। हेर्नुहोस्, अरू त सब पछाडि पर्ने होला। त्यही सर, त्यो राजाले पनि के बुझ्नुपर्छ भन्दा ओली प्रचण्ड शेरबहादुर चाहिँ बाइकट।
अब भर्खरसम्म पनि भन्दैछ नि त मलाई भन्दा
अब उनको त्यो एउटा छुट्टै कुरा छ होइन, त्यो ठिक छ, अब चाहिँ उनको त्यो छुट्टै कुरा छ, तर चाहिँ तपाईँको चाहिँ त्यहाँबाट भने जस्तो सजिलो पनि छैन होइन, बेला पनि भएको छैन उनको, त्यो एउटा कुरा भयो।
किराँततिर अघि बढ्नु।
अनि अर्को कुरा चाहिँ म के देख्छु भन्दा अब यो काठमाडौँ उपत्यकाको 3 सहरको भक्तपुरले प्रधानमन्त्री पाउने गरी, ललितपुरले गृहमन्त्री र काठमाडौँले अर्थमन्त्री पाउने गरी नेवारै समुदायको यी 3 जना पात्र छनौट गरेर राजाले चाहिँ त्यो किसिमको चाहिँ नेतृत्व चाहिँ तपाईँको चाहिँ तयार गरे भने त्यस पछाडि चाहिँ यो चाहिँ देशमा कायापलट हुने सम्भावना म के देख्छु। किन भन्दा मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री हुँदाखेरि यो देशमा धेरै कुराहरू भएको थियो, कमसेकम उनले के कति गरे त्यो इतिहासमा रेकर्ड छ, तर देशलाई डुबाउने काम चाहिँ गरेनन् उनले। तर त्यस पछाडिका हेर्नुहोस् त, किसुनजी आए, गिरिजाप्रसाद कोइराला आए, सुशील कोइराला आए, अरू अरू चाहिँ यी अहिलेका भएकाहरू सबै आए होइन। हुँदा हुँदा पूर्व प्रधान न्यायाधीशहरू पनि चाहिँ एकजना पूर्व प्रधान न्यायाधीश पनि मन्त्रीपरिषदको अध्यक्ष भएर आए, तर कसैले केही गर्न सकेन त, कसैले केही गर्न सक्ने। यी सबै के थिए? सबै बाहुन थिए त्यहाँनिर। त्यस कारणले गर्दा बाहुन चाहिँ तपाईँको चाहिँ हामी तपाईँ हाम्रै के पनि यिनीहरूले चाहिँ नाकै काटिदियो कि। हेर्नुहोस्, हामीलाई बाहुन भनेर हिँड्न पनि लज्जाबोध हुने हो कि। 46 साल पछाडि सबै यिनीहरूको नेतृत्वमा देश छ, अनि देश यिनीहरूकै नेतृत्वमा सखा भएको छ भनेपछि पछाडि नेतृत्व असफल, नेतृत्व गर्ने ठाउँमा चाहिँ बाहुनलाई राख्न हुँदैन रहेछ भन्ने कुरा चाहिँ यो घटनाले नै पुष्टि भएको छ। तल टिममा ठिक छ, फेरि बाहुन नभने टिमै बन्दैन, त्यो पनि ठिक हो, अरू जुधेरै मर्छन्, फेरि उसले नै मिलाउनु पर्छ। तर एक पटकलाई भक्तपुरलाई चाहिँ तपाईँको चाहिँ यो देशको प्रधानमन्त्रीको नेतृत्व गर्न त्यो नेवारको छोरालाई दिने गरी काठमाडौँ र ललितपुरका अर्को दुईटा नेवारको छोरालाई गृहमन्त्री र अर्थमन्त्री बनायो भने देशले पनि काँचुली फेर्छ, अर्थव्यवस्थाले पनि काँचुली फेर्छ। यो बाहुनहरू चाहिँ तपाईँको गृहमन्त्री भएर प्रहरी प्रशासनदेखि लिएर यी सबै संयन्त्र जो सखा बनाएको छ हो, त्यो पनि कमसेकम त्यो चाहिँ तपाईँको क्षेत्रको होइन, जनजाति क्षेत्रबाट नेवार समुदायबाट चाहिँ ल्यायो भने उसले चाहिँ अलिक मजबुत बनाउन सक्छ कि यिनीहरूले बिगारेको चिजहरू संरचनाहरू भन्ने मलाई लाग्छ। त्यस कारण यो विषयमा बडो गम्भीर हुनपर्छ। किन भन्दा यस्तै कुरा हामीले हिजो पनि देखे हो, माधव नेपाल गयो होइन पैसा लिएर महाराज भनेर पैसा चढाउँदै गयो नि, जाने बेला फेरि उनीहरू नै पहिला हुन्छ, यिनीहरू पार्टी फुटाएर भए पनि जान्छन्। हेर्नुहोस् है, मलाई यति पार्टीको समर्थन छ ल हजुर भन्न जान्छन्। त्यस कारणले गर्दाखेरि हो त्यो नेतृत्व गर्ने हैसियत मैले अहिले चाहिँ तपाईँको चाहिँ नारायणमान बिजुक्षेमा देख्छु कि उनी आजसम्म नि कहीँ निष्कलङ्क छन्। हेर्नुहोस्, उनी सरकारमा पनि गएका छैनन्, सांसद भए त्यति मात्र हो, सभासद भए, सांसद भए, अहिले उनी चाहिँ चुप्पो लाएर चाहिँ देशको अवस्था हेरेर बसिरहेछन्। त्यस कारणले गर्दा एकपटक परिपक्व नेतृत्वको हैसियतले र कहीँ कतै दाग नलागेको स्वच्छ छविको व्यक्तिको हैसियतले चाहिँ भक्तपुरको नेतृत्वमा चाहिँ यो देश गयो भने चाहिँ त्यस पछाडि यसले काँचुली फेर्छ।